यसो गर्छु भनेर जसमा भिजन हुन्छ नि, त्यो पर्खन सक्छ, त्यो पर्खन चाहन्छ, त्यो तयारी गर्न चाहन्छ, टिम बनाउन चाहन्छ, जोसँग केही गर्ने हुन्छ गएर, जोसँग नगएर पनि गर्ने केही हुँदैन। सरकारमा गएन भने उसले गर्ने केही पनि हुँदैन कि, पार्टी यसो चलिरहेको छ गर्ने के 24 घन्टा होइन, केही पनि हुँदैन। अनि गएर गर्ने त के हुँदै हुँदैन, त्यसैलाई सरकारमा गइराख्नुपर्छ। अब शेरबहादुर देउवाकै प्रसङ्गलाई थप एउटा टिप्पणी गर्दा अब यसपछि प्रधानमन्त्री हुँदैछन् भने उनको कुन टिमले कसरी काम गरिरहेको छ, कुन क्षेत्रमा कुन नीतिगत परिवर्तन र अहिलेको प्रधानमन्त्री भन्दा उहाँ आउनुपर्ने कारण के छ, यो बाहेक कि अहिलेकोलाई सहयोग गर्नुभएको थियो सशर्त आफूलाई गर्ने हिसाबमा, त्यस कारण हुने भन्ने बाहेक होइन। अब म आएँ भने यो गर्न सक्छु, म नआएदेखि देशले यो पाउँदैन, त्यस कारण म आउँछु भन्ने केही पनि छैन। त्यही कुरा लागु हुन्छ। त्यो केपी ओलीलाई नै प्रश्न गर्न सकिन्छ, 84मा एमाले झन् ठुलो भएर आउँछ भन्नुभएको छ होइन, हिजो अस्ति पनि दिनदिनै भन्नुहुन्छ, के को लागि गर्ने के त त्यसो भए?